प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका कुरा मिठा गर्छन्। अघिल्ला कार्यकालमा उनी प्रधानमन्त्री हुँदा भ्रष्टाचारीको मुख समेत नहेर्ने, मुखमा पानी हालेर नबोल्ने, शून्य सहनशील बन्ने बताउँथे। तर उनकै क्याबिनेटका मन्त्री वाइट बडी, सेक्युरिटी प्रेस, यति र ओम्नी काण्डमा मुछिए। अहिले पनि बालुवाटार जग्गा काण्डमा मुछिएका विष्णु पौडेल ओली क्याबिनेटमा अर्थमन्त्री छन् भने टिकापुर जग्गा काण्ड र भुटानी शरणार्थी काण्डमा मुछिएकी आर्जु राणा परराष्ट्र मन्त्री छिन्। कुनै न कुनै भ्रष्टाचार तथा घुस र कमिसन काण्डमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहेका मन्त्रीहरू पालेर प्रधानमन्त्री सुशासनका चर्का कुरा गर्छन्। उनले सोमबार मात्रै आफू नेतृत्वको सरकारले भातरोटी मात्रै खाने र घुस नखाने जिकिर गरे। साथै दण्डहीनता र सुशासनको पक्षमा सरकार रहेको बताए। काठमाडौँ महानगरपालिका 11 भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवनको उद्घाटन गर्दै ओलीले वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाउ नभन्ने, निर्दोषलाई फसाउन र दोषीलाई छाड्न दबाव पनि नदिने तथा घुसको सट्टा भात र रोटी मात्रै खाने बताए। वर्तमान सरकार देश र जनताका पक्षमा केही गरौँ भन्ने भावनाका साथ गठन भएको भन्दै उनले विगतका सरकार जस्तो भ्रष्ट नरहेको दावी गरे। राज्यको शक्ति दुरुपयोग गरेर निर्दोष व्यक्तिलाई दोषी करार गर्ने र दोषीलाई भने उन्मुक्ति दिने काम आपराधिक क्रियाकलाप भएकोले वर्तमान सरकारले यस्तो कुनै क्रियाकलाप नगर्ने उनले बताए। प्रधानमन्त्री ओलीले प्रहरीमा बढुवा र सरुवाका निम्ति कुनै दौडधुप गर्नु नपर्ने, झोलाथैला बोकेर कसैकोमा कुद्नु नपर्ने समेत बताए। उनले यसै सिलसिलामा भने अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन। तपाईहरू कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्नुहोस्, अवाञ्छित र अनुचित प्रभावमा नलाग्नुहोस्। मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता गतिविधि हुन नदिनेतर्फ सदैव सचेत भएर काम गर्न निर्देशन समेत दिए।
तपाईहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईहरू संविधान र कानुन बमोजिम तपाईहरूका काम कर्तव्य, तपाईहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ।
विगतमा ओली सरकारकै नेतृत्वमा विभिन्न ठूला भ्रष्टाचार काण्डहरू भए। कतिपय नीतिगत निर्णयका नाममा ठूला भ्रष्टाचार भए। उदाहरणका लागि गिरिबन्धु टी स्टेट जग्गा सम्बन्धी ओली सरकारले गरेको निर्णय जुन पछि सर्वोच्च अदालतले खारेज गरिदिएको छ। कुनै घुस या कमिसन नखाइकन ओलीले सरकारको नाउँमा आउनुपर्ने हदबन्दी भन्दा बढी जग्गा बेच्न पाउने गरी भूमाफियाका पक्षमा नीतिगत निर्णय गरे होलान् त? नेपाल ट्रस्टको पूर्व राजपरिवारको नाउँका जग्गाहरू कौडीको भाउमा बिचौलिया र व्यवसायीहरूलाई लिजमा दिएको पनि घुस नखाइकन होला? विगतमा ओली सरकारकै पालामा नेपाल वायुसेवा निगमका दुईवटा वाइडबडी विमान खरिदमा भ्रष्टाचार भयो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा खुलेआम घुस कमिसन मागेको अडियो बाहिरिएपछि गोकुल बास्कोटाले मन्त्री पद नै छाड्नु पर्यो। यस्ता थुप्रै काण्ड र प्रकरण ताजै छँदा पनि ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने थेगो दोहोर्याइरहेका छन्। ओली स्वयं मुछिएको गिरिबन्धु जग्गा काण्डमा त कंग्रेसले नै ओलीमाथि छानबिनको माग गरेर संसदमा हंगामा मचाएको केही महिना मात्रै भएको छ। तर कंग्रेससँगै साँठगाँठ गरेर ओलीले सत्ताको नेतृत्व हत्याएपछि अहिले कंग्रेस समेत ओलीका कर्तृत्वमा चुप बसेको छ। सोमबार नै एमाले काठमाडौँको एउटा समूहले प्रधानमन्त्री ओलीलाई भेटेर सर्वोच्च अदालतकै निर्णय विरुद्ध ध्यानाकर्षण पत्र बुझाएको छ। काठमाडौँको नदी किनारामा निश्चित स्थान छाडेर निर्माण कार्य गर्नुपर्ने अदालतको आदेश विपरीत एमाले नेता कार्यकर्ताहरू कसको स्वार्थमा प्रधानमन्त्रीलाई गुहार्दैछन्? काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण कार्य गर्न निषेध गरिएको भन्दै सर्वोच्च अदालतकै उक्त आदेशलाई बदर गर्न माफिया समूहले प्रधानमन्त्री ओलीलाई नै गुहारिरहेको छ। ओली भने सरुवा बढुवामा पावर र चाकरी चाप्लुसीको पछि नलाग्न भनेर प्रहरीलाई निर्देशन दिइरहेका छन्, तर माफिया समूहको चङ्गुल उनी आफै फसेका छन्। 2065 मङ्सिरमा तत्कालीन मन्त्रीपरिषद बैठकले काठमाडौँ उपत्यकामा बागमती, विष्णुमती र मनोहरा किनाराको 20 मिटर क्षेत्रभित्र भौतिक संरचना बनाउन नपाइने निर्णय गरेको थियो। सर्वोच्च अदालतले गत साल 2080 पुसमा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो, जसअनुसार नदी किनाराबाट 40 मिटर वरपर कुनै संरचना बनाउन पाइँदैन। अब सोही फैसला अनुसार काठमाडौँका मेयर बालेन शाहले नदी किनारामा 40 मिटरभित्र नयाँ संरचना निर्माणका लागि नक्सा पास नगरिने बेहोराको सूचना समेत जारी गरेका थिए। सर्वोच्चको फैसला र महानगरको सूचना दुवै खारेज गराउनका लागि एउटा समूहले ओलीलाई गुहारेको हो। यसरी राजनीतिक शक्तिको आडमा माफियाहरूले अदालतलाई समेत चुनौती दिने देशमा सरकारका मान्छेहरू घुस खाँदैनन्, रोटी मात्रै खान्छन् भनेर कसरी पत्याउने?